नमस्ते, welcome छ मेरो च्यानल नेपाली मम अन ड्युटीमा। म अमलाको अचार बनाउँदैछु आज। यो बनाउन एकदमै सजिलो छ, खान पनि एकदमै टेस्टी हुन्छ। यो अमलालाई मैले धोई पखाली गरेर ओभानो पारेर लिएँ। ठुला खालका अमला छन्, मसिनाको बनाउँदा पनि राम्रो हुन्छ। यो अमलालाई मैले यसरी काँटा चम्चाले खोपेँ, छुराले कट लगाउँदा पनि हुन्छ। मैले जम्मै अमलालाई चाहिँ यसरी काँटा चम्चाले दुला पारिसकेँ, खोपिसकेँ। अब मसलामा मैले अब यो पिसेको चिनी हो, यसमा गुड अथवा मिश्री, पिसेको मिश्री राख्दा पनि हुन्छ। हर्दी, तोरीको तेल, अनि यो सौँफ हो, अनि यो ल्वाङ, अब नुन चाहिँ थोरै, अनि यसमा चाहिँ मेथी, कलौँजी अनि जिरा छ, यो खोर्सानीको धुलो। पानी तताउन बसाएँ एउटा कराईमा र त्यहाँ अलिकति नुन राखेँ। अब त्यो अघि छेडेका अमला त्यहाँ हालेँ। यसलाई चाहिँ एकछिन उसिन्नुपर्छ। अब यो पुरै गलाउने होइन, यसमा चाहिँ अब कतिको भने यो पाटा पाटा चाहिँ चरक्क पर चर्किउन्जेली चाहिँ यसलाई उसिन्नुपर्छ। यसरी यो पाटा, यो पाटा हुन्छ नि यो अमलाको हो, त्यो पाटा चाहिँ चर्किउन्जेली उसिन्नुपर्छ। अब मैले एउटा भाँडामा यो पानी तारेर एकछिन सेलाउन राखिदिन्छु। पटपटी फुटेका छन्, हो त्यसरी फुटुन्जेली उसिन्नुपर्छ। अब मैले कराई बसाएर तेल हालेँ। अब त्यो मसला फुराएँ, लौङ, सोप, जिरा, कलौँजी, मेथी, अलिकति हर्दी। अब अमला हालेँ। एकछिन चलाएपछि अब यहाँ म खोर्सानीको धुलो, अब स्वाद अनुसार, धेरै पिरो चाहिँ यो खाले अचार राम्रो हुँदैन, यो चाहिँ गुलियो चिनीमा बनाउने अचार हो, ठिक्क अलिकति हल्का पिरो मात्रै। अब फेरि यसलाई मिक्स गर्न एकछिन चलाउँछु। यति भएपछि अब पिसेको चिनी हालेँ। थोरै पानी हाल्नुपर्छ। चिनी चाहिँ मजाले राम्ररी पग्लिन्छ, थोरै पानी हालेन भने चाहिँ त्यो चिनी चाहिँ यो कराईमा टाँसिन्छ, त्यही भएर थोरै थोरै मात्रै पानी हालेर म यो मिक्स गर्दैछु। अब यो अमला पाकेका छन्, यसलाई हल्का हातले चलाउनुपर्छ, नभए यो पट्ट फुटेर सबै गल्छ, त्यही भएर हल्का हातले चलाउनुपर्छ। अब म यसलाई छोपिदिन्छु। एकछिनमा उघाएर हेर्दा यतिको भयो। अब यो पग्लेको चिनीको चास्नीले चाहिँ अलिअलि माथिबाट हो त्यसरी अमलामा माथिबाट हालिदिनुपर्छ, ताकि त्यो अमलाभित्र सबै चास्नी पसोस्, मसलाहरू पसोस् भनेर। सानो आँचमा चाहिँ यसलाई कम्तीमा पनि 10 देखि 12 मिनटसम्म पकाउनुपर्छ। अब फेरि उघारेर हेर्दा यतिको भयो।
मैले 12 मिनटसम्म पकाएँ। पकाउँदाखेरि यतिको भएपछि चाहिँ अनि फेरि मैले त्यो बाक्लेको चास्नी फेरि त्यो अमलामाथि यसरी हालिदिँदैछु जो नडुबेकाहरूमा। अब ग्यास अफ गरेर मैले सेलाउन राखिदिएँ एकछिन। सेलाइसक्यो। अब म अर्को एउटा भाँडामा प्लेटमा खन्याउँदैछु। यसरी बनाएको अमलाको अचार चाहिँ वर्षौँसम्म पनि राखेर खान सकिन्छ र तुरुन्तै खाँदा पनि भइहाल्यो र वर्षौँसम्म पनि पुर्याएर खान्छु भन्दाखेरि बिग्रिँदैन, बिल्कुलै बिग्रिँदैन। घाममा देखाउनु पनि पर्दैन, तेल हाल्नु पनि पर्दैन, एकदमै टेस्टी हुन्छ। बुढाबुढी केटाकेटी जम्मैलाई खान एकदमै राम्रो हुन्छ। अब एउटा म सिसाको कन्टेनर सफा गरी ओभानो पारेको र राखेको कन्टेनरमा खन्याउँदैछु। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो? यदि मन पर्यो भने च्यानललाई सब्सक्राइब र भिडियोलाई सेयर गरिदिनु होला। अहिले अमलाको सिजन छ, सिजनमा अमलाको अचार बनाएर खान एकदमै राम्रो हुन्छ। गुलियो अथवा यसमा चिनीको साटो नुन हालेर पनि बनाएर खान सकिन्छ। यम्मी अचार तयार भइसक्यो अमलाको। आजलाई यतिमै, फेरि अर्को भिडियोमा भेटौँला। बाई।